त्यो जमात अब सर्लक्कै राजनीतिमा प्रवेश गर्यो। अब कुनै जमात तपाईँको चाहिँ बाहिर बसेर राजनीतिलाई ठुङ्ने, राजनीति नै सबै कुरा हो, त्यहीँबाटै सम्भव छ, म पनि त्यहीँ प्रवेश गर्छु, त्यहीँ पार्टी बनाउँछु, त्यहीँ चाहिँ प्रतिस्पर्धा गर्छु भनेर त्यो समूह पनि राजनीतिभित्रै प्रवेश गरेको छ। राजनीतिलाई गाली गर्ने पुस्ता अब बाहिर त्यस्तो अर्को कुनै धेरै छैन, अब सबै राजनीतिमै छन्। त यो चाहिँ राजनीतिक हिसाबले प्राप्त उपलब्धिहरू हुन्। यस पछाडि तपाईँको चाहिँ खास गरी हामीले यो बीचमा समाजका सुधारका सवालमा हामीले के उपलब्धि हासिल गर्यौँ त भन्दा नेपालको पछाडि परेका पारिएका वर्ग समुदाय, मजदुर, श्रमिक, सरकारी निकायमा काम गर्नेहरू, यी सबैलाई वास्तवमा एउटा सामाजिक सुरक्षाको अवधारणाभित्र ल्याउन सफल भयौँ र हामीले उनीहरूलाई एउटा म छैन, मलाई केही पनि छैन भने मेरो राज्य छ भन्ने एउटा अनुभूति दिलाउन सफल भएको छ। 100% भएन होला, तर त्यो सुरुवात भएको छ। र अहिले हर कोही जुनसुकै श्रमिक पनि जोसुकैले तपाईँले चाहिँ काममा लगाएछ भने पनि ऊ सामाजिक सुरक्षाको अवधारणाभित्र प्रवेश गर्नुपर्छ र उसको ग्यारेन्टी हुन्छ, उसको लाइफको ग्यारेन्टी छ। पहिला त्यो ग्यारेन्टी थिएन, हामीले त्यो चाहिँ उपलब्धि हासिल गरेकै हो। जस्तो भनौँ न, हाम्रो एकल महिलाहरू, अपाङ्गहरू, वृद्ध हाम्रो चाहिँ ज्येष्ठ नागरिकहरू, उनीहरूलाई फिल हुन्छ कि राज्य छ, मेरो छोराछोरीले हेरेन भने पनि राज्यले हेरिरहेको छ भन्ने एउटा अनुभूति चाहिँ त्यो चाहिँ सामाजिक सुरक्षाले चाहिँ मान्छेलाई त्यो फिल भएको छ। अब त्यसै गरी तपाईँको चाहिँ खास गरी अब एकदमै राम्रो, धेरै सफल भएन होला, तर पनि शिक्षा र स्वास्थ्यमा धेरै ठुलो सुधार भएको छ। यद्यपि शिक्षामा हामीले प्राइभेटाइजेसनको एउटा चाहिँ बिउ रोपेको कारणले महँगो भएको छ। धेरै मान्छेहरू अब बरु भ्रष्टाचार गरेर भए पनि आफ्नो छोराछोरीलाई महँगो स्कुलमा पढाउनेतिर गएका छन्। तर तपाईँको तुलनात्मक रूपमा शिक्षा कसैलाई पनि शिक्षा प्राप्त गर्ने कुराबाट बन्देज लगाइएको छैन। ऊ शिक्षा प्राप्त गर्न आएन एउटा कुरा हो, तर शिक्षा सबैले प्राप्त गर्न सक्छन्। र तर हामीले त्यही भने प्राइभेटाइजेसनको कारणले शिक्षा अलि महँगो हुन गएको छ, तर सरकारी शिक्षा महँगो छैन। र सरकारी उसमै पढ्छु भन्यो भने त्यो धेरै निःशुल्क छ र शिक्षा प्राप्त गर्न सक्छ। स्वास्थ्यमा धेरै सुधार आएको छ र हामीले स्वास्थ्य बिमाका कार्यक्रमहरू लागू गरेर स्वास्थ्यलाई धेरै सुधारका कार्यक्रमहरू अगाडि बढाएका छौँ। र अहिले खास गरी यो लोकतन्त्रको 18 वर्षको इतिहासमा खास गरी तपाईँको चाहिँ ग्रामीण भेगमा खास गरी एक पालिका एक अस्पतालको जुन अवधारणाले अहिले हरेक पालिकाहरूमा सरकारी अस्पताल र हरेक वडाहरूमा चाहिँ सरकारी स्वास्थ्य केन्द्रहरूको निर्माण भएको छ। यसले स्वास्थ्यमा पहिलाभन्दा धेरै सुधार भएको छ र सुत्केरी गर्न नसक्नेहरूलाई तपाईँको चाहिँ हेलिकप्टर मार्फत उद्धार गरेर भए पनि हस्पिटलसम्म लिएर आउने सम्मको कार्यक्रमहरू अहिले लागू भएको छ। र शिक्षामा खास गरी बालबालिकाहरू विद्यालय जान नसक्ने बालबालिकाहरूको लागि उनीहरूलाई आमा बाउले घरबाट धान्न नसक्ने छ भने स्कुलमै गएर खाजा प्राप्त गर्ने र ती बालबालिकाहरूले स्कुलमै खाजा खाने वातावरण, त्यो व्यवस्था समेत पनि अहिलेको यो लोकतन्त्रको पछिको यो उपलब्धिहरू नै हुन्। त्यस पछाडि एउटा महत्त्वपूर्ण उपलब्धि भनेको तपाईँहरू यहाँ जुन अघि नै रामनारायणजीले नै भनिसक्नुभयो कि हामी सूचना सञ्चारमा यति राम्रो उपलब्धि छौँ, देशको कुनै पनि कुनामा पनि तपाईँको चाहिँ ऊ सूचनाको पहुँचबाट टाढा छैन। ऊ हर कुरा क्षणभरमा उसले आफूलाई लागेको कुरा पनि उसले विश्व मार्केटमा फ्याँकिदिन सक्छ र विश्वको अरू कहाँ के के घटना घटेको छ, कुन कुनामा के घटना घटेको छ, नेपालको कुनै पनि कुनामा बसेर उसले त्यो चाहिँ सूचना प्राप्त गर्न सक्छ। र त्यो चाहिँ एउटा एकदमै ठुलो उपलब्धि छ। त्यसभन्दा यता तपाईँको चाहिँ ऊर्जा विकासको हिसाबले हेर्दाखेरि लोकतन्त्र प्राप्तिभन्दा अगाडिदेखि नै हामीले त्यो अभियान त चलायौँ, तर यद्यपि हामी पछिल्लो कालमै हामीले धेरै उपलब्धि हासिल गऱ्यौँ। धेरै तपाईँको चाहिँ जलविद्युत क्षेत्रमा हामीले उपलब्धि हासिल गरेका छौँ। आज लोड सेडिङ छैन र नेपालका हर तपाईँको चाहिँ नेपालीको घरमा बिजुली बत्ती पुगेको छ। 100% भएको छैन, अझै पनि दुर्गम जिल्लाका केही गाउँहरूमा अझै पनि सकेको छैन, केन्द्रीय प्रसारण लाइन जोड्न सकेको छैन, तर मोर देन 90% नेपाली जनताको घरमा बिजुली बत्ती जोडिएको छ। तर मेरै जीवनकालमा तपाईँको चाहिँ मट्टीतेल समेत बाल्ने स्थिति थिएन। त्यति बेला हामी सल्लाहको चाहिँ काठहरू बालेर त्यो दियालो बालेर पढ्ने स्थिति थियो। अझ यो जीवनकालमै अथवा यो लोकतन्त्र प्राप्तिपछि नै हामीले यी उपलब्धिहरू हासिल गरेका छौँ।
यसै गरी तपाईँको चाहिँ हामीले अर्को महत्त्वपूर्ण उपलब्धि भनेको यो कनेक्सन भन्छौँ नि, कनेक्टिभिटी, रोड कनेक्टिभिटी, यो हिसाबले पनि हामीले धेरै ठुलो उपलब्धि हासिल गरेका छौँ। कि हो हिजो पञ्चायतकालमा रसियनहरूको सहयोगमा हामीले पूर्व पश्चिम महेन्द्र राजमार्ग निर्माण गऱ्यौँ होला, त्यसभन्दा यता हामीले धेरै ठुला उपलब्धिहरू, खास गरी तपाईँको चाहिँ पूर्व पश्चिम हुलाकी राजमार्गदेखि लिएर मध्य पहाडी पुष्पलाल लोकमार्गहरूदेखि लिएर कोशी करिडोर, खास गरी नदी करिडोरका चाहिँ उत्तर दक्षिण राजमार्गहरूदेखि लिएर मतलब धेरै रोड कनेक्सनहरू र हरेक गाउँहरूमा अहिले तपाईँ सडक विस्तारको हिसाबले हरेक गाउँमा पक्की सडक पुगेको छैन। पक्की भन्नाले पिच गरेकै सडक भन्ने नबुझ्नु होला, फेरि पक्की सडक भनेको पिच नगरे पनि पक्की हुन्छ, तर त्यसरी पक्की सडकहरू गाउँ गाउँमा पुग्न सकेको छैन। तर पनि कनेक्टिभिटीको हिसाबले गाउँ गाउँमा सडक विस्तार भएको छ र ठुला हाइवेहरू बनेका छन् र त्यो चाहिँ उपलब्धि हासिल भएको छ अहिले पछिल्लो कालमा। यो अहिले हाम्रो उपलब्धिहरू र हामीले लोकतन्त्र प्राप्तिपछिको उपलब्धिहरू। यस पछाडि समस्या के रह्यो त भन्दा समस्या फेरि पनि छ, धेरै समस्या छ। केमा समस्या छ भन्दा शासन अस्थिर छ। लोकतन्त्र प्राप्ति गऱ्यौँ, संविधान बनायौँ, तर शासन अस्थिर छ, स्थिर दिन सकेको छैन। रोजगारी गाउँमा दिन सकेको छैन। हरेक युवाहरूले खल्तीमा 2-4 लाख कमाएर खल्तीमा हाल्ने वातावरण बनेको छैन। र हरेक युवाहरूले नेपालमै उत्कृष्ट युनिभर्सिटीहरू छन् र नेपालमै तपाईँको चाहिँ यहाँ राम्रो म्यानेजमेन्ट पढ्न पाइन्छ, राम्रो तपाईँ मेडिकल कलेज पढ्न पाइन्छ, नेपालमै राम्रो इन्जिनियरिङ गर्न सकिन्छ, त्यो वातावरण छैन। त्यो हामीले दिन सकेनौँ, हाम्रा समस्याहरू। त्यस पछाडि राज्यका सुशासनको सवालमा, भ्रष्टाचार नियन्त्रणको सवालमा हामी चुकेका छौँ, चुकिरहेका छौँ। यो चाहिँ हाम्रा समस्याहरू हुन्। त्यो समस्याको समाधान के हो त भन्दा समाधान पनि छ अब। त्यसैले राजनीतिक दलहरू हामी यहाँ छौँ, सबैको एउटा एक अर्कामा विरोध मात्र होइन, लोकतन्त्र प्राप्तिपछि निर्माण र समृद्धिमा हामी विरोध नगरिकन सहकार्यको संस्कृति हामीले विकास गर्नु पर्थ्यो, त्यो गर्न सकेनौँ। सहकार्य गर्ने भन्दा पनि एक अर्कामा तोडातोड, फोडाफोड अनि त्यस पछाडि गठबन्धन जोडाजोड, एउटालाई तोडेर अर्कोलाई जोडेर अनि त्यसपछि गठबन्धनहरू बनाउने संस्कृतिमा हामी प्रवेश गऱ्यौँ र हामीले मुलुक निर्माणको कस्टमा चाहिँ कतिपय राष्ट्रिय इस्युहरूमा हामी वास्तवमा आम सहमति बनाउन हामीले सकेनौँ। र अब के गर्न सकिन्छ त? अब सहमति केमा जरुरी छ भन्दा खास गरी शासकीय स्वरूपको सवालमा हामी चुकेका छौँ। शासकीय स्वरूपकै कारणले हामी अहिले गठबन्धन बनाइरहेका छौँ। चुनाव अघि नै पनि गठबन्धन गराउँछौँ। पार्टी एउटा उद्देश्यले दर्ता गर्छ, उद्देश्य एउटा राख्छ, अनि त्यस पछाडि चुनावमा चाहिँ मत साटासाट गर्छ, चुनाव चिन्ह साटासाट गर्छौँ। हामी यो संस्कृतिमा छौँ। यो किन भन्दाखेरि शासकीय स्वरूप अर्थात् हामी बहुमत ल्याउन सक्दैनौँ भन्ने मनोविज्ञान पहिल्यै अलरेडी छ। त्यसले यसलाई के गर्न जरुरी सकिन्छ त भन्दा शासकीय स्वरूपमा कि त प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखमा जाने, त्यसमा सहमति गरौँ, कि त त्यसो गर्न सकिएन भने प्रत्यक्ष निर्वाचितहरूबाट मात्रै सरकार गठन गर्ने। राष्ट्रिय सभाको सङ्ख्या अलिकति बढाइदिएर समानुपातिक समावेशी के के गर्नुपर्छ ती गर्ने, तर सरकार गठन चाहिँ प्रत्यक्ष निर्वाचित पार्लियामेन्टबाट मात्रै सरकार गठन गर्ने विधि अपनाउन थाल्यौँ भने हामी केही स्थायित्व र केही पार्टीको बहुमत आउने सम्भावना प्रबल रहन्छ।
त्यसो गरी नै यो स्थिर राजनीति लागू हुन्छ होइन?
कमसेकम सरकार एउटै दलको बहुमत प्राप्त सरकार बन्न सक्छ।
स्थिर
यसो हुँदा अलिकति स्थिरताको एउटा सिस्टमले अलि स्थिरतातर्फ तान्न सक्छ। यद्यपि नेपाली काङ्ग्रेसले दुई चोटिको बहुमतलाई आफूले जोगाउन नसकेको इतिहास पनि छ, तर फेरि पनि तपाईँ स्थिरताको लागि केही न केही यसले सकारात्मकता दिन्छ। र अर्को, हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र बन्यौँ र सङ्घीयता भारी भरकम बनायौँ र साधारण खर्च धेरै बढ्ने गरी बनायौँ। त्यसैले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा सङ्घीयता भनेको तीन तहकै हुन्छ र तीन तहभित्र अनि त्यसपछि यति धेरै संस्था चाहिन्छ, यति धेरै मान्य चाहिन्छ भन्ने खालको जुन दृष्टिकोण हामीले बनायौँ र सङ्घीयता दुई तहको पनि गर्न सकिन्छ। त्यसैले मेरो त प्रस्ताव छ, केन्द्रीय तह हुन्छ, अहिले जस्तो 25 सदस्य पनि चाहिँदैन, 10-11 सदस्य मन्त्रीमण्डल भए काम चल्छ, त्यो नीति निर्माणको थलो हो। र स्थानीय तह, स्थानीय तह 753 चाहिँदैन, 250 देखि 300 सम्मको स्थानीय तह बनाउने हो भने यो मुलुकको साधारण खर्चबाट करिब करिब 2 खर्ब रुपियाँ बचाएर त्यो विकास खर्चमा लगाउन सकिन्छ। योतर्फ हामी छलफल
मैले यहाँ प्रश्न जोडेँ।
अहिलेको यो समानुपातिक प्रणाली छ नि, यो स्थितिले गर्दाखेरि यो समानुपातिक रहेसम्म हाम्रो मुलुकमा सरकार जहिले पनि अस्थिर हुने, स्थिर हुन नसक्ने,
बहुमत नआउने, बहुमत नआउने स्थिति रह्यो, त्यो खतरा रह्यो।
त्यो स्थिति, त्यो खतरा छ।
त्यसैले मैले भने कि सरकार गठन चाहिँ प्रत्यक्ष निर्वाचित मात्रै, लोवर हाउस चाहिँ प्रत्यक्ष निर्वाचितको मात्र बनाऊँ। बरु सङ्ख्या अहिले 165 छ भने 205 पुर्याउँ, पहिला पनि हामी 205मा गरिरहेका थियौँ, केही फरक परेन। तर प्रत्यक्ष निर्वाचितबाट मात्रै सरकार गठन गर्ने, पार्लियामेन्ट लोवर हाउस चाहिँ प्रत्यक्ष निर्वाचित बनाउँ।
समानुपातिक प्रणालीलाई पनि केही पुनर्विचार गर्ने कि
त्यसलाई चाहिँ समावेशी चाहिँ प्रत्यक्ष निर्वाचनमा पनि समावेशी गर्न सकिन्छ, तर समानुपातिक चाहिँ तपाईँले राष्ट्रिय सभालाई सिट सङ्ख्या बढाएर समानुपातिक गर्न सकिन्छ। प्रदेश सभाको औचित्यतामाथि प्रश्न उठेको छ। त्यसैले स्थानीय तहलाई बलियो बनाउने, स्थानीय तहको सङ्ख्या घटाउने, यो तर्फ जान सक्यौँ भने अलिकति हामी साधारण खर्चको जुन धेरै ठुलो 60-70% साधारण खर्चबाट धेरै कम गरेर हामी विकास खर्च बजेट बढाउन सक्छौँ। अब यो शासकीय स्वरूपको चाहिँ सुधारको कुरा। अर्को सुधारको कुरा डेलिभरीमा सुधारको कुरा है, म तपाईँहरूलाई भन्न चाहन्छु। साना साना कुरामा पनि अघि हाम्रो भूषालजीले भन्नुभयो, एउटा आफ्नो एनआरएन नागरिकताको लागि त्यहाँ कठिनाइ उहाँले त्यो सङ्केत गर्नुभयो। यो सबै अनलाइन विधिबाट गर्न सकिन्छ। टोटल सरकारी सेवा अनलाइन विधि, अनलाइन प्रविधिबाट। त्यो कोही पनि मान्छे लाइन बस्नै पर्दैन, उसले अनलाइन फर्म भर्छ, उसले पटक पटक आफ्नो फर्म उसैले चेक गर्छ, लास्टमा सबमिट गरेपछि चाहिँ उसकै दोष हुन्छ। सबमिट गरिसके पछाडि के फरक पर्छ? तपाईँलाई लाग्ने जुन चार्ज चाहिँ बरु अलि बढी लिएर तपाईँले प्राप्त गर्ने लाइसेन्स, तपाईँले प्राप्त गर्ने नागरिकता, तपाईँले प्राप्त गर्ने के प्राप्त गर्नुहुन्छ हैन, त्यो सबै चिज चाहिँ तपाईँको घरमा आएर चाहिँ उसले उपलब्ध, सरकारको कर्मचारीले उपलब्ध गराइदियो भने नेपाली जनताले जय जयकार गर्छ। त्यसैले म भन्छु no line online, no line queue no, तर व्यवस्था अनलाइन गर्नु र अनलाइन सेवाबाट सरकारी सुविधा चाहिँ अनलाइन प्रविधिबाट गर्नुपर्छ। यति गर्न सक्यौँ भने जनतामा रहेको निराशा चाहिँ हट्छ। र तपाईँ पत्रकार साथीहरूलाई पनि थाहा छ, दिनभरि तपाईँ काठमाडौँ कुद्नुहोस् मोटरसाइकल लिएर, तपाईँ कमसेकम 10 ठाउँमा चेकिङमा पर्नुहुन्छ। तपाईँ अघिल्लो उसमा चाहिँ कर्नरमा गरेको चेकिङको के अर्थ भयो त? त्यसो भए अलिक पर गएपछि अर्को चेकिङ छ, अलिक पर गएपछि अर्को चेकिङ छ। तपाईँले के हेर्नलाई चेकिङ गरे क्या? कि त तपाईँको हेलमेटमा एउटा स्टिकर लगाइदियो अघि नै बिहानै चेकिङ भएको तपाईँ भनेर, होइन? अनि त्यो एउटा मान्छे दिनभरि हिँड्दा तपाईँ 10 ठाउँ चेकिङ गर्छ, उसको दिमागमा रन्कर चढ्दैन, मैले के अपराध गरेँ के, मेरो के चेक गर्दैछ त? यस्ता चिज हरेक ठाउँमा छ। त्यसो भएकाले यी चिजहरूलाई वास्तवमा सुधार गर्नु जरुरी छ। नो लाइन अनलाइन यो विधिबाट सुधार गरेर अगाडि जान सकिन्छ। अर्को कानुनमा सुधार, तपाईँको चाहिँ खास गरी भ्रष्टाचारको कुरामा धेरै अगाडि उठेको छ विषयहरू। त्यसको लागि म फेरि पनि जोड दिन्छु तपाईँहरू मार्फत, सबै सार्वजनिक पदमा बसेका व्यक्तिहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने कानुन जरुरी छ। लोकतन्त्र भनेको पारदर्शिता हो, लोकतन्त्र भनेको पारदर्शिता हो, लोकतन्त्र भनेको जवाबदेहिता हो। त्यसैले पारदर्शिताको पिलरभित्र सबै सार्वजनिक पदमा बसेका मान्छेहरूले वैयक्तिक स्वतन्त्रताको नाममा ऊ गोप्य रहने होइन। सार्वजनिक पद भनेपछि सार्वजनिक नै हो। त्यसै सबै 47 सालदेखिको सबैको एकचोटि छानबिन गर्नुपर्छ।
47 सालदेखि कि आउने 62-63 सालको
राम्रो वैध राज्यलाई कर तिरेर कमाएको छ भने ठुल्ठुला तकमा लगाइदिउँ, तर अवैध तरिकाले कमाएको रहेछ भने जफत गरौँ। जब जोसुकै होस्, जुनसुकै तहको नेता होस्, जुनसुकै तहको प्रशासक होस्, न्यायाधीश होस्, जोसुकै होस्, तर अबदेखि चाहिँ हरेक मान्छेको हरेक वर्ष अपडेट गर्ने, सार्वजनिक गर्ने। त्यसपछि जनताको नजरमा पर्छ र ऊ चाहिँ कति पानीमा छ, कति चोखो छ, कति इमानी छ भन्ने कुराको मापन त्यहीँ हुन्छ।
यो तपाईँको आफ्नो व्यक्तिगत धारणा अथवा यो लाइन हो कि पार्टीको लाइन हो?
अनि या त म सबै पार्टीलाई आह्वान गरिरहेको छु त यही होस्, यही गरौँ भनेर, यही गरौँ भनेर म
होइन, तपाईँको आफ्नै पार्टीको लाइन हो कि आफ्नै पार्टीको कि व्यक्तिगत हो?
सहकारी ठगी सम्बन्धी कुरा चाहिँ के हो यो स्थिति के छ?
त्यसैले म तपाईँलाई फेरि पनि भन्छु, यो म व्यक्तिमा जाने भन्दा पनि यो सिस्टमले मान्छेलाई गभर्न गर्छ। जस्तो अहिलेका मन्त्रीज्यूहरू कसैले सार्वजनिक गरेको छ तपाईँहरूलाई थाहा छ?
गरेको छैन, छैन।
वर्तमान मन्त्रीको छैन नि, त्यसले गर्नु पर्यो भनेर तपाईँहरूले पनि दबाब दिनु पर्यो। म त बोलिरहेको छु, गर्नुपर्छ हो।
अर्को कुरा पनि
जस्तो भनौँ न, तपाईँले जुन शब्द प्रयोग गरेर कोही माथि सोधिरहनु भएको छ नि, यदि मन्त्री भएको विदिन 24 घन्टा उसले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्ने कानुन भयो भने ती ठगीबाट आयो कि नठगीबाट आयो तपाईँले थाहा पाइहाल्नुहुन्थ्यो नि।
त्यसैले अहिले तपाईँ यो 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 भनेर तपाईँले प्रश्न उठाउनै पर्दैन थियो, त्यही थाहा पाउनुहुन्थ्यो। र राज्यलाई कर तिरे, मैले फेरि पनि जोड दिन्छु, राज्यलाई कर तिरेर कमाएको छ भने तक्मा लगाइदिनु, जिन्दाबाद। तर राज्यलाई छली गरेर कर नतिरेर अरूलाई ठगेर अरूलाई चाहिँ मारेर बेमान गरेर कमाएको छ भने त्यो जफत हुन्छ, त्यो राष्ट्रियकरण हुन्छ। कुनै व्यक्तिको ठगेको छ भने व्यक्तिलाई हस्तान्तरण हुन्छ। विधि हो यो विधि बनाउनुपर्छ। यो हामीले चाहिँ लोकतन्त्र के भन्दाखेरि विधिको शासन स्थापित गरेको, कानुनी शासन स्थापित गरेको हो। कानुनी शासन मुख्य कुरा हो, व्यक्तिको शासन हुँदैन, व्यक्तिको शासन हुनै सक्दैन, कानुनी शासन। त्यसैले कोही व्यक्तिले म शासनमा छु त्यस कारणले 2-4 दिन मेरा केही कुराहरू लुकाउँछु भन्यो भने पनि कानुनी शासन हो, एक न एक दिन त्यो फेरि छानबिनको दायरामा आउँछ। त्यसले व्यक्ति जोसुकै होस्, म अहिले पात्रमा जान चाहन्न। त्यसैले पारदर्शिताको इस्युमा यति गर्नु जरुरी छ। अब यसपछि यो भयो सुशासनसँग सम्बन्धित। त्यसपछि समृद्धिसँग सम्बन्धित चाहिँ के हुन सक्छ त? समृद्धिसँग सम्बन्धित हो, म यहाँ सबै राजनीतिक दलका साथीहरू हुनुहुन्छ कि हामी खास गरी तपाईँहरूलाई बताउँ, स्वास्थ्य क्षेत्रमा आम नेपाली नागरिकलाई स्वास्थ्य क्षेत्रको ग्यारेन्टी गर्नु। त्यो भनेको के हो भन्दा तपाईँहरू पनि सर्च गर्नुहोस्, UHC भन्छ, युनिभर्सल हेल्थ कभरेज। अर्थात् तपाईँ बिमा पोलिसीलाई यस्तो ढङ्गको गरौँ, तपाईँ बिमाभित्र प्रवेश गरे पछाडि तपाईँको स्वास्थ्यको जिम्मेवारी त्यही पोलिसी हो। तपाईँलाई जुनसुकै खालको रोग लागोस्, जतिसुकै खर्च होस्, त्यो पोलिसीले 100% तपाईँलाई बेहोर्ने पोलिसी हुन्छ। विश्वका धेरै देशमा यो पोलिसी छ। त्यो नेपालमा हेल्थ सेक्टरमा कोही पनि मान्छे म बिरामी हौला, के हौला, एक्सिडेन्ट हौला, उपचार गरौँला, घर खेत जाला, मेरो चाहिँ त्यो भन्नै पर्दैन। एउटा पोलिसी लागू गरौँ र त्यो पोलिसीबाट स्वास्थ्य क्षेत्रमा जनतालाई ग्यारेन्टी गरौँ, ग्यारेन्टी गरौँ। र शिक्षामा हामीले जुन व्यावसायिक शिक्षा र नैतिक शिक्षा जुन विद्यालय शिक्षाबाट हटाएका छौँ, यसलाई पुनः तपाईँले बाहिर लिएर आउनुपर्छ। पुनः त्यसलाई व्यावसायिक शिक्षालाई चाहिँ विद्यालय शिक्षाको कोर्समा राख्नु जरुरी छ र त्यसले मान्छेलाई नैतिकवान पनि बनाउँछ, त्यसले मान्छेलाई तपाईँलाई व्यावसायिकता पनि बढाउँछ। त्यस भएको कारणले शिक्षामा यो गर्ने र अहिलेको शिक्षा प्रणालीको केही रिभ्यू गर्ने। जस्तो हामीले निजी विद्यालयहरू बनाउने अनुमति दियौँ, त्यसले मुलुकलाई के दियो? मुलुकलाई के दियो? त्यहाँ पढेका विद्यार्थीहरू देशको उन्नति प्रगतिमा बस्या छ कि अलि भाषा सिक्यौँ भन्दै बाहिरतिर हिँड्या छ? यो कुरालाई फेरि रिभ्यू गर्नु पर्छ शिक्षाको सवाल। अरू उत्पादनको सवालमा हरेक नेपाली जनतालाई गाउँमा बसेर 50,000 देखि 1 लाख कमाउने वातावरण दिन सक्यौँ भने कोही पनि मान्छे खाडीको 50 डिग्रीमा काम गर्न जानेवाला चाहिँ छैन। तर यद्यपि बेटर लाइफको खोजीमा पढ्ने न्युमा डिभी भर्दै होइन, त्यसरी ग्रिन कार्ड दिँदै जानेको हकमा मध्यम वर्ग त्यसरी जान्छन्, तिनीहरूको हकमा धेरै अहिले औषधि छैन रोक्ने। तर ग्रामीण श्रमिकहरू उनीहरूलाई चाहिँ 50,000 देखि 1 लाख कमाउने बाटो गाउँमा दिन सक्नुपर्छ र त्यसरी गाउँमा हामीले त्यो बाटो दिन सक्यौँ भने उनीहरू गाउँमा बस्नेछन् र त्यसले देशको आर्थिक गतिविधि बढ्नेछ र त्यो गतिविधिले सहरको पनि आर्थिक गतिविधि बढ्छ र सहरीय मध्यम वर्ग पनि नेपाल छोड्ने कुरा भन्दा नेपालभित्रै समृद्धि छ, नेपालभित्रै सम्भावना छ भन्ने कुरा चाहिँ हामीले यहाँ मान्छेलाई त्यो भावना दिन सक्छौँ। एउटा छ, हामी भन्छौँ गरिब देश भन्छौँ, यो टर्म चाहिँ सबैले बिर्सौँ भन्ने मेरो चाहिँ प्रस्ताव है। हामी गरिब देश होइन, हामी धनी देश हो, हामी प्रकृतिले धनी देश हो, हामी साँच्चै यो चाहिँ एउटा राम्रो असल देशमा छौँ र यहाँको प्राकृतिक साधन स्रोतलाई हामीले सही ढङ्गले उपयोग गर्न नसकेको मात्रै हो। त्यसैले ऊर्जाको विकास, खाडीले आफ्नो जमिन मुनिबाट तेल निकालेर त्यो प्राकृतिक स्रोत हो नि, त्यो विश्वभरि बेच्न मिल्ने, नेपाललाई पनि बेच्न मिल्ने, अनि नेपालको पानी चाहिँ विश्वभरि बेच्न मिल्ने कि नमिल्ने, नेपालको पानीबाट उत्पादन भएको बिजुली भारत चाइनालाई बेच्न मिल्ने कि नमिल्ने भन्दा मिल्ने, बेच्नुपर्छ हो। नेपाल गरिब छैन, नेपाल धनी हो। धनी देशको प्राकृतिक साधन स्रोतको उपयोग हामीले गर्न सकेका छैनौँ र यही प्राकृतिक स्रोत खास गरी पानीको उपयोगबाट पनि बिजुली बत्ती बनाएर बेच्न सक्यौँ भने नेपाली जनतालाई 100% बिजुली बत्ती निशुल्क दिन सक्छौँ है। नेपाली जनताले घरायसी प्रयोजनको बिजुली बत्ती 100% हामी निशुल्क दिन सक्छौँ। यो चाहिँ यो मान्यता छ। र त्यसै गरी अन्य उत्पादनहरू, नेपालका चाहिँ जडीबुटीहरू, नेपालका उत्पादनहरू, उनीहरूलाई त्यसलाई ब्रान्डिङ गर्ने, त्यसलाई अन्तर्राष्ट्रिय बजारमा पुर्याउने, यी सबै कामहरूबाट वास्तवमा नेपाली युवाहरूलाई गाउँमै टिकाउने र उनीहरूलाई रोजगारी बनाउन सक्ने र वार्षिक तपाईँको चाहिँ कमसेकम 10-15 लाख रुपियाँ कमाउने वातावरण हामी बनाउन सक्छौँ र छिटै नेपाल समृद्ध पनि हुन्छ। अब लोकतन्त्रको यो 18 वर्षपछि अब फेरि cut off date मानेर अगाडि बढ्ने हो भने अब समृद्ध नेपाल, सुखी नेपालीको मूल थेममा सबै राजनीतिक दलहरू आउँ, सबै नेपाली नागरिक पनि आउँ। त्यसो गर्न सक्यौँ भने वास्तवमा यो राष्ट्रलाई हामी छिटै धनी समृद्धशाली बनाउन सक्छौँ। धन्यवाद।
पुरानो।